In progress.
Hallo, नमस्ते, guten Tag und herzlich willkommen zum Unterricht. आजको भिडियोमा, आजको क्लासमा, आजको सेसनमा तपाईहरुलाई स्वागत छ। सो आज चाहिँ हामी के गर्छौँ त? Heute machen wir die Aufgaben von Kapitel 3. आज चाहिँ हामी क्यापिटल 3 को एक्सर्साइज गर्छौँ, केबाट भने आर्बाइट्स बुकबाट। सो क्यापिटल 1 र 2 मा जस्तै हामी चाहिँ आज जस्ट एक्सर्साइज एक्सर्साइज मात्रै गर्छौँ यसबाट। कतिपय एक्सर्साइजहरू त तपाईँहरूले अलरेडी गरिसक्नुभयो होला, मैले स्क्रिनसटहरू पनि राखिदिएर यो गर्नुहोस् प्र्याक्टिस गर्नको लागि भनेर मैले तपाईँलाई राखिदिएको थिएँ। यदि गर्नुभएको थियो भने आज हामीले चेक गरौँ मजाले त्यो सबै एन्सरहरू। गर्नुभएको थिएन भने पनि मैले तपाईँलाई जुन एक्सर्साइज देखाउँछु त्यो तपाईँले पज गर्दै गर्न सक्नुहुन्छ अनि त्यसपछि चेक गर्न सक्नुहुन्छ है त फाइनली लास्टमा चाहिँ। सो हामी के को बारेमा कुरा गर्दैछौँ यो क्यापिटलमा? Das Thema ist Stadt. हामी चाहिँ सिटीको बारेमा कुरा गर्दैछौँ। सो हाम्रो भोक्याबुलरी, हाम्रो सबै जे हामीले पढ्छौँ त्यो के को बारेमा हुन्छ? सिटी, सिटीकै वरिपरि रहेर, सिटी भन्ने टपिकको वरिपरि रहेर हामी कुरा गर्दैछौँ है। अनि ग्रामरमा चाहिँ हामीले आर्टिकलकै बारेमा नै पढेको थियौँ होइन। सो हामी त्यही नै त्यसकै बारेमा धेरै नै एक्सर्साइज आउँछ यहाँनिर। इम्पोर्टेन्ट टपिक पनि हो है, किनभने अब ग्रामर अलिअलि गाह्रो गाह्रो हुँदै जान्छ नि त। सो अहिले एकदम बेसिक हुने बेलामा नै सकेसम्म तपाईँहरूले बुझ्दै अगाडि जानुभयो भने एकदम तपाईँहरूलाई आफैलाई सजिलो हुन्छ। So without wasting any time, let's get started. Los geht's. 1a Bremen. Ergänzen Sie die Wörter. So Bremen सहरको बारेमा चाहिँ हल्का टेक्स्टहरू छ यहाँनिर। जस्तै हामीले बुकमा हाम्बुर्गको बारेमा टेक्स्टहरू गरेको थियौँ, यसमा चाहिँ ब्रेमेन भन्ने सिटीको बारेमा छ। सो हामीले के गर्नु पर्यो? फिल इन the blanks गर्नु पर्यो यहाँनिर है। सो पिक्चर हेरेर पनि तपाईँले कति कुराहरू आइडिया लिन सक्नुहुन्छ। Es gibt zwei Häfen in Bremen und in Bremerhaven. Die Städte liegen an der Weser. Die Weser ist ein großer म सुई सुई एन्सर लेखिदिन्छु है, अब तपाईँहरूले आफ्नो चेक गर्नुहोस्। Fluss. Pro Jahr fahren hier 9000 Schiffe. Nummer 2. Hier arbeiten 300 Menschen für 100.000 Passagiere. Täglich fahren 500. अब यो ठाउँमा के के fahren गर्छ त? Obviously Züge. Nach Hamburg, München und in andere. So Hamburg, München के हो त? They are the examples of cities. So Städte. Es gibt 30 und Restaurants. So यहाँनिर के छ त? There are 30 restaurants अरे, अनि रेस्टुरेन्ट सँगसँगै अरू के भन्न सक्छ त? पसलहरू भन्न सकिन्छ होइन। सो Geschäfte und Restaurants. So अर्को नेक्स्ट हेरौँ है, तलको अप्सन चाहिँ माथि माथि छ। सो मेबी म चाहिँ सर माथि पनि आउनु पर्छ होला, सर त्यही पनि म हेरिहाल्छु है त। Okay. Der Dom St. Petri ist schon über 800 Jahre alt. Die hoch अग्लो छ भनेपछि के हुन्छ त? टावर होइन। So Türme sind 92 Meter hoch. In 68 Meter Höhe ist eine Plattform. Das Bremer Rathaus ist 600 Jahre alt und das Symbol von Bremen. Viele के छ, Menschen छ कि Touristen छ कि के छ त यसमा अप्सनमा? Menschen रहेछ है। So Menschen, just a second, Menschen. अब यो मान्छेहरू नै भन्न खोजेको हो नि त। सो मेन्सनको ठाउँमा यहाँनिर के पनि भन्न मिल्थ्यो? Touristen पनि भन्न मिल्थ्यो, Leute पनि भन्न मिल्थ्यो होइन। Leute भन्यो भने पिपल, तर अब हामीलाई त अप्सनमा जे जे दिएको छ त्यही नै भन्नु पर्यो। सो तर मैले कसरी थाहा पाएँ यहाँनिर मान्छे नै भन्न खोजेको भनेर? किनभने बाँकीको हामीले कुराहरू पढेर चाहिँ यहाँ के भन्न खोजेको होला भनेर गेस गर्न सकिन्छ है। त्यसो गर्यो भने हामीलाई धेरै सजिलो हुन्छ। सो त्यसरी सोच्ने बानी गर्नु होला है। जस्तै पिक्चर हेरेर गेस गर्ने, अगाडि पछाडि के को बारेमा कुरा भइरहेछ त्योहरू हेरेर चाहिँ गेस गर्नुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ। सो यो चाहिँ जस्ट भोकेबुलरीहरूको लागि हो धेरै जसो। सो यसलाई चाहिँ हामीले उल्टो पाल्टो गरेर होइन, यसको करेक्ट स्पेलिङ लेख्नुपर्ने मात्रै हो। अनि यहाँनिर के भनेको छ भने Wie heißen die Wörter richtig? Schreiben Sie und ergänzen Sie den Artikel. So यो वर्डहरू करेक्ट कसरी लेखिन्छ अनि त्यसपछि आर्टिकल पनि लेख्नुहोस् भनेर भनेको छ है। So das Rathaus, Flughafen, Artikel der Flughafen, Bahnhof, article के हो बानहोफको? Der Bahnhof. Markt, artikel der Markt. Kirche, artikel die Kirche. यो चाहिँ Hafen, Hafen. So as I said, जहिले पनि आर्टिकल चाहिँ पछाडिको वर्डको आर्टिकल लिन्छ। अब तपाईँले डियर फ्लुग हाफेनमा फ्लुग हाफेन डियर हुने बित्तिकै हाफेन पनि अभियसली डियर हुन्छ कि, किनभने हाफेनको आर्टिकल डियर भएको भएर नै फ्लुग हाफेन पनि डियर भएको हो है। आर्टिकल भनेको हो गाह्रो टपिक हो, म मान्छु होइन, तर कतिपय कुराहरू चाहिँ हामीलाई के भन्ने अब हिन्टहरू यताउता रुल्सहरू बुझ्यो भने चाहिँ हामीलाई धेरै सजिलो हुन्छ कि होइन। सानो सानो कुराहरू छ जुन चाहिँ तपाईँले याद गर्नुभयो भने जति पढ्दै गयो, जति धेरै वर्डहरू सिकिँदै गयो अनि सजिलो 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 हुँदै जान्छ। यहाँनिर चाहिँ के भनेको छ, Was gibt es in Ihrer Stadt? Notieren Sie. तपाईँको सिटीमा चाहिँ के के छ त त्यो लेख्नुहोस् भनेको छ। जस्तै फ्लुस वोल्गा भन्ने फ्लुस रहेछ यो मान्छेको सिटीमा। तपाईँको सिटीमा जस्तै कुनै रिभर छ भने रिभरको नाम के हो होइन, जे जे छ तपाईँले लेख्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले हल्का जस्ट इक्जाम्पलको लागि है त, फ्लुस बागमती। अरू के छ मेरो सिटीमा? टुर्म टावर, के टावर छ? धरहरा। अरू के छ? किर्स चर्च, अब कुनै वरेभर चर्च होइन, अथवा अरू जे जे छ त्यो तपाईँहरूले चाहिँ यहाँनिर लिस्ट आउट गर्न सक्नुहुन्छ। जस्तै पोखरा हो भने मेरो सिटीमा यस्तो सी छ, लेक छ होइन, यो माउन्टेन छ, त्यसो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। Okay. Die Taxifahrt 2a, eine Taxifahrt. Hören Sie und nummerieren Sie. So अब यहाँनिर चाहिँ उसले कुन कुन ठाउँको नाम लिन्छ त्यो चाहिँ हामीले नम्बर गर्नु पर्यो। जस्तै उसले फर्स्टमा चाहिँ राथ हाउस, उसले राथ हाउस भन्छ, त्यसपछि के भन्छ, त्यसपछि के भन्छ, त्यो के गर्नु पर्यो त हामीले बुझेर नम्बर गर्नु पर्यो। त्योभन्दा अगाडि चाहिँ एकचोटि सबै वर्डहरू पढ्नुहोस् एकचोटि, अनि अलिक सजिलो हुन्छ है त। So let's listen to the audio and then put this in the correct order.
In der Stadt. Aufgabe 2a. Die Taxifahrt.
Hallo, bitte zum Hotel Weser.
Ja, gern. Kennen Sie Bremen?
Nein, leider nicht.
Also hier ist das Rathaus. Und das ist der Dom.
Was ist das? Ein Dom?
Der Dom ist eine große Kirche.
Ach so, schön. Und das? Ist das ein Museum?
Nein, das ist ein Theater. Für Musicals. Super modern und sehr gut. Im Moment gibt es Evita.
Interessant.
Und hier, das ist ein Museum. Toll für Kinder.
Hm, sehr schön.
Da ist der Bahnhof. Und hier ist schon das Hotel Weser. Das macht 8 Euro.
Hier bitte. Wiedersehen.
Auf Wiedersehen.
Okay, so यदि तपाईँले कुनै पनि अडियो सुन्दै हुनुहुन्छ भने, हुन त मैले पहिला पनि भनिसकेँ होइन, just focus on the things that you need to know. तपाईँले अहिले के जान्नुपर्ने छ त, यसपछि के भन्छ, त्यसपछि के भन्छ, अथवा कुन ठाउँ आउँछ, त्यसपछि कुन ठाउँ आउँछ, त्यसपछि कुन ठाउँ आउँछ, त्यो तपाईँको लागि इम्पोर्टेन्ट हो नि, त्यो याद गर्नु होला है। सबै कुरा बुझ्न खोज्यो भने चाहिँ अलिकति गाह्रो पनि हुन्छ, कम्प्लिकेटेड पनि लाग्छ है। बुझिँदा पनि बुझिँदैन कि, सबै कुरा त हामीलाई आउँदा पनि आउँदैन नि त, जस्ट भोकेबुलरी चिन्ने मात्रै हो अहिले हाम्रो काम। सो फर्स्टमा उसले Rathaus भन्यो, सेकेन्डमा के भन्यो उसले? Kirche। यदि तपाईँको यो अर्डर मिल्यो भने चाहिँ भेरी गुड, तपाईँको लिसनिङ एकदमै राम्रो छ है। तर यदि मिलेन भने चाहिँ just go back and listen again, फेरि सुन्नुहोस् भन्छु म चाहिँ। Nummer drei Theater, Nummer vier Museum, Nummer fünf Bahnhof। Okay, so मिल्यो भने भेरी नाइस, एकदमै राम्रो। अब यहाँनिर बे, 2 बेमा चाहिँ के भनेको छ भने Ergänzen Sie den Dialog, spielen Sie dann zu zweit। So यहाँनिर चाहिँ यो डायलग चाहिँ यहाँनिरबाट वर्डहरू अथवा फ्रेजेसहरू लिएर डायलग बनाउनुहोस्, पहिला यो कम्प्लिट गर्नुहोस्, त्यसपछि दुईजना मिलेर चाहिँ डायलग प्ले गर्नुहोस् भनेर भनेको छ। Guten Tag भनेपछि के भन्यो त उसले? Hallo, fahren Sie mich bitte zum Bahnhof। यो एकदमै लामो छ, त्यही भएर म यहाँ लेखिराख्दिनँ है, म यो जस्ट मार्क गरेर देखाइदिन्छु। कहाँदेखि भने यहाँदेखि यहाँसम्म। Hallo, fahren Sie mich bitte zum Bahnhof। अनि यो कन्भर्सेसन चाहिँ, यो चाहिँ ट्याक्सी ड्राइभर, यो चाहिँ प्यासेन्जर। फेरि ट्याक्सी ड्राइभरले के भन्छ? Ja, gern, kennen Sie Berlin? उसले के भन्छ त? यो त यस नो क्वेसन हो नि त। यस नो क्वेसनको एन्सर के हुन्छ? कि त या कि त नाइन। भनेपछि यहाँ के छ? नाइन। सो यहाँनिर के भन्यो त उसले? नाइन। यो छोटोबाट लेखिदिएँ है मैले, नाइन। अनि उसले ट्याक्सी फाररले के भन्यो? Hier ist das Stadttheater। त्यसपछि यो मान्छेले के भन्यो त? सो उसले चाहिँ प्रब्लम यहाँ के भन्यो होला भने und das ist das eine Kirche भनेर त उसले भनेन होला, किनभने उसको एन्सर चाहिँ यहाँ या अथवा नाइन छैन। बाई पनि भनेन होला, here please भनेर पनि भनेन होला। भनेपछि उसले के भन्यो होला त? इन्ट्रेस्टिङ, interessant भनेर भन्यो होला। सो interessant। Das Stadttheater ist über 100 Jahre alt। So 100 वर्षभन्दा पनि बढी पुरानो छ। अनि त्यसपछि उसले के भन्यो होला त? उसको यहाँ एन्सर के छ? या छ भनेपछि उसले पक्कै पनि के सोध्यो होला? क्वेसन सोध्यो होला। क्वेसन कहाँ छ? यहाँनिर। Und das ist das eine Kirche? अनि त्यो कि यो चाहिँ एउटा चर्च हो त? Ja, das ist die Nikolaikirche. Und hier ist der Bahnhof. Das macht 8 Euro। त्यसपछि उसले यति यति लाग्यो पैसा भनेर भनेपछि hier bitte भनेर पैसा दियो। त्यसपछि vielen Dank, tschüss, लास्टमा auf Wiedersehen होइन, बाई भनेर कन्भर्सेसन सक्यो। सो तपाईँले पनि यो अगाडि पछाडि उनीहरूले के भनिरहेछ त्यो कुरा हेरेर पनि गेस गर्न सकिन्छ। सो यदि काहीँ तपाईँ ट्याक्सी राइडमा जाँदै हुनुहुन्छ, त्यस्तो केही छ भने चाहिँ जर्मनीमा this is how the dialogue takes place होइन। तपाईँ नयाँ हुनुहुन्छ अनि फर्स्ट टाइम ट्याक्सी राइड गर्दै हुनुहुन्छ भने यसरी यहाँ यस्तो छ, त्यहाँ त्यस्तो छ भनेर यस्तो खालको कन्भर्सेसन चाहिँ हुनसक्छ। So welcher Artikel passt? Notieren Sie die Wörter mit Artikel। So यो वर्डहरूलाई चाहिँ यहाँनिर आर्टिकल हालेर लेख्नुहोस् भनेर भनेको छ। सो अब हामी लेख्दैनौँ, म सर तपाईँहरूले पहिला आफैले खोज्नुहोस्। अब हुन त मैले एन्सर त भनिदिनु पर्दैन, किनभने आर्टिकल यदि तपाईँहरूले खोजेर लेख्नु भएको छ भने त अभियसली राइट नै हुन्छ होइन। त्यही पनि यदि आफैले गेस गर्नु भएको छ अथवा if you still want to check, here are the answers। Das Taxi, See। जेको चाहिँ दुईवटा आर्टिकल हुन्छ है, दुईवटा आर्टिकल र आर्टिकल अनुसारको दुईवटा मिनिङ हुन्छ। यो म तपाईँहरूलाई यहाँनिर लेखिदिन्छु। एउटा हुन्छ डेर जे, अर्को हुन्छ डी जे। डेर जे भनेको चाहिँ यो चाहिँ उसलाई भनिन्छ, लेकलाई भनिन्छ है, जस्तै फेवा ताल होइन, फेवा जे, डेर फेवा जे। र डिजे, डिजे भनेको चाहिँ नर्मली सीलाई भनिन्छ, यो चाहिँ समुद्रलाई भनिन्छ। सो जस्तै अब नेपालमा त छैन होइन, जस्तै नोर्ट जे भनेर डी नोर्ट जे भन्न सकिन्छ है। अब यहाँनिर आर्टिकलहरू पनि दिएको छ, यसले के भन्न खोजेको छ त्यो अनुसारको तपाईँहरूले यहाँनिर खोज्न सक्नुहुन्छ, तर मिनिङ चाहिँ बुझिराख्नुहोस्, दुईवटा हुन्छ भनेर। Rathaus, das Rathaus, der Bahnhof, das Hotel, der Flughafen, die Kirche, die Straße, der Fluss। Okay, so meaning पनि थाहा हुनु पऱ्यो है, सबै मिनिङ पनि बुझ्नुहोस्, आर्टिकल पनि थाहा हुनु पऱ्यो। यो भनेको कमन कमन वर्डहरू हो। सो नर्मली यो आर्टिकलहरू हामीलाई चाहिरहन्छ। यो च्याप्टरमा हामीले आर्टिकल पढेको भएर चाहिँ हामीलाई एकदम धेरै आर्टिकलसँग रिलेटेड नै क्वेसनहरू आउँछ। सो यहाँनिर अर्को next one, 3a, Welcher Artikel passt? Schreiben Sie die Wörter in die Tabelle। So यहाँनिर चाहिँ टेबलमा लेख्नुहोस् भनेर भनेको छ। फेरि म लेखेर बस्दिनँ किनभने अलिकति टाइम वेस्ट हुन्छ। म सर तपाईँहरूलाई हुन त फर्स्टमा आफैले ट्राई गर्नुहोस्। म चाहिँ के सजेस्ट गर्छु भने यहाँनिरबाट तपाईँलाई 100% आर्टिकल थाहा भएको वर्डहरू लेख्नुहोस् पहिला। जस्तै तपाईँहरूलाई मैले एउटा दुइटा कुराहरू चाहिँ म सिकाइदिन्छु है त। जस्तै प्रोफेसनहरूमा चाहिँ नर्मल्ली केटा प्रोफेसनहरू जहिले पनि डेयर हुन्छ, केटी प्रोफेसनहरू जहिले पनि डी हुन्छ। अब त्यो कुरालाई नै हामीले यहाँनिर छुट्यायौँ भने जस्तै आर्ट्स भन्ने के भयो त? केटा प्रोफेसन। केटा प्रोफेसन र केटी प्रोफेसन पनि मोस्टली है, सधैँ चाहिँ होइन, मोस्टली कसरी छुट्टिन्छ? केटा प्रोफेसन यस्तो नर्मल वर्ड जस्तो आउँछ, केटी प्रोफेसन चाहिँ लास्टमा इन थपिरहेको हुन्छ कि। जस्तै आर्ट्स केटी डक्टर भयो, लेडी डक्टर भयो भने चाहिँ Ärztin होइन, धेरै जसो है, फेरि सबैमा आउँदैन। जस्तै अब आर्ट भन्ने बित्तिकै के भयो? डेयर। Studentin भन्ने बित्तिकै के भयो? डी भयो। यसरी पनि कतिवटा घट्छ, कतिवटा दुईवटा घट्यो, घट्न चाहिँ होइन, तिनवटा घट्यो। Techniker, यो पनि के भयो? डेयरमा आयो होइन। सो त्यसरी तपाईँले उ गर्न सक्नुहुन्छ है। एउटा त्यो भयो। अनि अर्को भनेको अरू चाहिँ अब आर्टिकलको लागि तपाईँहरूलाई रिलेटेबल हुने टाइममा म बिस्तारै बिस्तारै भन्दै नै जाम्ला। अहिलेको लागि यो रिलेटेबल भएको भएर चाहिँ जस्ट एउटा सानो के भन्ने अब टिप्स भन्ने कि रुल भन्ने होइन। सो यो एउटा याद गर्नुहोस्। अर्को भनेको टाइममा पनि हल्का हल्का फुल्का त गर्न मिल्छ होला। यो सबै टाइमको फ्याक्टरहरू भयो नि त, Stunde, Tag, Woche, Monat, Jahr। मैले पर्सनली चाहिँ कसरी याद गर्छु भने यार एउटा चाहिँ दास यार हो है, यार। अनि त्यसपछि Tag चाहिँ डेयर टाग हो, Monat der Monat हो। बाँकी धेरै जसो टाइमको चाहिँ डीमा आउँछ कि, डी Stunde, our घन्टा भन्नु पर्यो भने जस्तै घन्टा, सेकेन्ड, मिनट। Stunde भनेको घन्टा, यो नाउन हो, नाउन चाहिँ क्यापिटलै लेखिन्छ है, म पनि क्यापिटलै लेखिदिन्छु। Stunde भनेको घन्टा, त्यसपछि मिनेट Minute, त्यसपछि सेकेन्ड Sekunde होइन, 1 घन्टा 1 मिनट 1 सेकेन्ड, यो सबै के हुन्छ? Die, die Stunde, die Minute, die Sekunde। त्यसपछि बिचमा आउँछ दिन। दिन चाहिँ ऊ हुन्छ के, दिन चाहिँ डेयर मास्कुलिन हुन्छ। त्यसपछि फेरि हप्ता आउँछ, हप्ता फेरि डी, डी Woche, डी Woche। त्यसपछि हप्तापछि महिना आउँछ होइन, महिना फेरि डेयर, डेयर Monat। त्यसपछि ऊ आउँछ के अरे वर्ष आउँछ। नर्मली वर्षभन्दा अगाडि चाहिँ सिजनलाई पनि हामी राख्न सकिन्छ, डी Jahreszeit, Jahreszeit। अनि त्यसपछि वर्ष आउँछ, त्यो चाहिँ दास यार। अब मैले चाहिँ वर्ष एउटा चाहिँ दास हुन्छ, अनि बाँकी चाहिँ अब ठ्याक्क फिल हुन्छ कि मलाई खोइ दिन भन्ने बित्तिकै this is masculine भन्ने हुन्छ, मन्थ भन्ने बित्तिकै this is masculine भन्ने हुन्छ, अनि विक अनि our, minute, second चाहिँ यो फेमिनिन हो भन्ने फिल नै हुन्छ। खोइ I don't know किन त्यस्तो फिल हुन्छ होइन। तपाईँहरूले अब त्यही हिसाबले कण्ठ गर्न सक्नुहुन्छ है, अब फिल गर्न सक्नुहुन्छ भनेर त अब I can't से होइन, तपाईँहरूलाई अब कसरी त्यो याद गर्नुहुन्छ। तर मैले चाहिँ यसरी याद गरेको छु, अथवा मलाई चाहिँ टाइमसँग रिलेटेडको वर्डहरूको आर्टिकल चाहिँ I feel it के, मलाई थाहा छैन कसरी हुन्छ चाहिँ। यो टाइमसँग रिलेटेडहरू भयो है, एक्स्ट्रा पनि वर्डहरू छ है यहाँनिर। त्यसपछि यो प्रोफेसनहरूको पनि भयो है। Wochenende भन्ने पनि छ है, Wochenende पनि दास हो। Wochenende is also टाइममै पर्छ पढ्न चाहिँ। Woche, Woche पछि दास Wochenende है, यो पनि दास हुन्छ, दास Wochenende। अनि अर्को अब यहाँनिरबाट जाऊँ हामी। Adresse is die Adresse, Nummer, die Nummer। Zahl, Zahl भनेको नम्बर, यो पनि die, die Zahl। Land, das Land। Sprache, die Sprache। Person, die Person। Buch, das Buch। Fußball, der Fußball। Wochenende, das Wochenende, das Wochenende over here। Theater। अब यो ऊहरूमा चाहिँ यो जाने ठाउँहरू छ नि, हामी कहाँ कहाँ जान मिल्छ भने यिनीहरू पनि सबै दास लाग्छ क्या। Das Theater, das Restaurant, das Museum, das Schwimmbad, सबै दास लाग्छ। Das Theater, Restaurant, Museum, Schwimmbad, even Kino, अर्को एउटा पनि छ किनो। किनो भनेको सिनेमा हल होइन। सो किनोमा पनि दास किनो लाग्छ। सो त्यो पनि तपाईँले एकै लटमा कण्ठ गर्न सक्नुहुन्छ कि है। सो किनो। आउटो, आउटो पनि दास आउटो है। सो भेहिकल्समा पनि तपाईँले अब क्याटेगोरी क्याटेगोरी बनाउन सक्नुहुन्छ कि, जस्तै साइकल दास हो, अनि त्यसपछि ठ्याक्क दास दासलाई सँगै कण्ठ गर्ने, डियरलाई एउटै क्याटेगोरीमा राखेर कण्ठ गरेर जसरी गर्नुहोस् कि, अनि सायद त्यसरी पनि अलिक सजिलो हुन्छ। म I agree, आर्टिकलहरू अलिकति कम्प्लिकेटेड नै हुन्छ, कम्प्लिकेटेड भन्दा पनि कन्फ्युजिङ नै हुन्छ। अब तपाईँले जसरी तपाईँलाई सजिलो लाग्छ त्यसरी याद गर्न सक्नुहुन्छ है। यसरी ग्रुप बनाएर एकैचोटि, जस्तै टाइमसँग रिलेटेडलाई मैले एकैचोटि यसरी ग्रुप बनाएर याद गर्छु होइन। अनि अब भेहिकलसँगलाई एकैचोटि याद गर्ने होइन, एउटै एउटै क्याटेगोरी बनाएर हो। त्यस्तो तपाईँले टपिक टपिक अनुसार पनि याद गर्न खोज्नुभयो भने अलिकति सजिलो हुन्छ। जस्तो फ्रुटमा पनि त्यसो हुनसक्छ क्या। फ्रुटमा चाहिँ नर्मली एप्पल एउटा चाहिँ डेयर आप्फेल हो, अनि बाँकी म्याक्सिमम् 99% अरू फ्रुटहरू चाहिँ डी लाग्छ कि, डी लाग्छ, अनि एप्पल एउटा चाहिँ डेयर आप्फेल हो। सो त्यसरी पनि कण्ठ गर्नलाई अलिअलि सजिलो हुनसक्छ। सो तपाईँले त्यसमा पनि आफ्नो आइडिया लगाउनु होला है त। सो अब यसमा चाहिँ के भनेको छ भने आर्टिकल के हो यो वर्डको, त्यो वर्ड चाहिँ तपाईँले के गर्नुहोस् रे भने यहाँनिर कलर गर्नुहोस्। अनि त्यसपछि यो it's just complicated है, यो यस्तो खालको पजल चाहिँ हामी नगरौँ, जस्ट यो पजल हो, तपाईँलाई मन लाग्छ भने तपाईँले गर्न सक्नुहुन्छ। गर्नुपर्ने चाहिँ के रहेछ भने गर्नुपर्ने चाहिँ तपाईँहरूले जस्तै आक्टुन ड्राइसिसलाई चाहिँ तपाईँले कहाँ छ, मलाई भेट्टाउन नै टाइम लाग्छ। आक्टुन ड्राइसिसलाई चाहिँ तपाईँले ब्लाउ, डेयर भन्ने बित्तिकै ब्लाउ, दास भन्ने बित्तिकै डेयरलाई ब्लू कलर, दासलाई ग्रिन कलर र डीलाई चाहिँ रेड कलर। तपाईँले त्यसरी कलर कोड गरेर पनि अनि त्यसपछि कलर कोड गर्नुहोस्। अनि यहाँ जे एन्सर आउँछ त्यो सायद यिनीहरू नै यहाँनिर के एन्सरहरू आउँछ, यो त्यस्तै के भन्न खोजेको। It's a puzzle, गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ होइन। गर्नुपर्ने चाहिँ जस्ट यो यसलाई कलर मात्र गर्ने, जस्तै आक्टुन फ्युन्चिसलाई पनि ब्लू, जेक्सन फ्युन्चिसलाई ब्लू, यो के के भनेको छ ब्लू, यो बिचको के के भनेको छ, कति कति नम्बर भनेको छ सबैलाई ग्रिन, यो सबैलाई के गर्ने रेड गर्ने भनेपछि अनि यहाँनिर केही न केही आउँछ होला क्या त्यस्तै। So it's not very important है। जस्ट के भन्न चाहन्छु, यो वर्डहरूको तपाईँलाई आर्टिकल आओस् त्यति हो इम्पोर्टेन्ट। ओके, सो फियर आ बे चे यो तिनटैमा चाहिँ केसँग रिलेटेड हो त? यो उनबेस्टिम्ट आर्टिकलसँग रिलेटेड छ हल्का होइन। सो सर र हामीले गरिहालौँ है त। सबै यो मैले तपाईँहरूलाई पहिला नै गर्न दिएको एक्सर्साइजहरू हो। सो सर र म तपाईँहरूलाई एन्सर मात्रै लेखिदिन्छु है त यसमा। Vier A, ein oder eine. Notieren Sie den bestimmten Artikel und kreuzen Sie den unbestimmten Artikel an. So normally तपाईँले आर्टिकल भन्ने बित्तिकै कण्ठ हुनै पर्ने भनेको डेयर, डी, दास र प्लुरल। प्लुरललाई म एक स्टेप तल लेखिदिन्छु है त अझै। डेयर, डी, दास अनि प्लुरलमा डी है। अब यो भनेको बेस्टिम्ट आर्टिकलहरू भयो। यिनीहरूको उनबेस्टिम्ट आर्टिकलहरू चाहिँ यसको आइन, डीको आइन, दासको पनि आइन र प्लुरलको के हो त?
हुँदैन है, प्लुरल कुन बेस्टिम्ट आर्टिकल हुँदैन। यति कुराहरू बुझ्नु पर्यो। र अर्को के बुझ्नु पर्यो भने यो भनेको चाहिँ यिनीहरू भनेको चाहिँ तोकेर केही कुरा भन्दै हुनुहुन्छ भने तोकेर युज हुन्छ, यो चाहिँ नतोकिकन जेनरललाई चाहिँ युज हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तै बाटोमा हिँड्दै हुनुहुन्छ, एउटा खोला देख्नुभयो जस्ट होइन, एउटा सानो भनौँ न नहर टाइपको, तपाईँले ए यो एउटा खोला हो भन्नुहुन्छ होइन, तर तपाईँले चिन्नु भएको छ खोलालाई भने के भन्नुहुन्छ त? तपाईँले यो बागमती खोला हो होइन। अब इङ्ग्लिसमा भन्नुपर्दाखेरि अ रिभर भनेको जुनसुकै जेनरली अ रिभर र the river भनेको चाहिँ तोकेर this is the Bagmati river, this is the होइन, तोकेर यही हो भन्नलाई चाहिँ द भने जस्तै अब त्यसरी नै युज हुन्छ हुन चाहिँ नर्मली। र अब यो कुरा भन्ने बित्तिकै यो कुरा आउने बित्तिकै तपाईँलाई धेरै कुराहरू इजी भइहाल्छ है। आर्टिकल चाहिँ थाहा हुनु परि नै हाल्यो। जस्तै रेस्टुरेन्टको आर्टिकल के हो? दास रेस्टुरेन्ट भनेपछि के लाग्ने भयो? आइन। यहाँनिर दास। स्ट्रासको आर्टिकल डी स्ट्रास भनेपछि डीसँग आइन स्ट्रास। बानहोफ, डियर बानहोफ, यहाँ अगाडि पनि लेख्नुपर्ने हुन्छ है त। अब मैले चाहिँ भनिदिइरहेको छु भर्बल्ली, तपाईँहरू लेख्नु होला। बानहोफ, डियर बानहोफ भनेपछि आइन बानहोफ। Rathaus, das Rathaus, ein Rathaus। Markt, der Markt, ein Markt। अब यहाँ चाहिँ आइन, आइन ओड नथिङ। नथिङ चाहिँ केमा प्लुरल छ भने चाहिँ नथिङ के पनि लाग्दैन, किनभने यो एउटा भन्न खोजेको हो नि त, प्लुरलमा त एउटा भन्न मिल्दैन होइन, धेरैवटा हो प्लुरल भनेकै। सो के पनि लाग्दैन, के पनि भन्नै पर्दैन के त्यहाँनिर। Das Thalia ist ein Theater। Thalia भनेको चाहिँ एउटा थिएटर हो भनेर भन्न खोजेको कि यो मिनिङ चाहिँ। Im Hafen sind Schiffe। Bremen ist Stadt। स्टाटको article के हो? डी स्टाट भनेपछि आइन स्टाट। ब्रेमेन एउटा सहर हो। Taxifahrer ist ein Beruf। Ein Beruf किन आइन बेरुफ भयो? किनभने बेरुफको article der Beruf। Auf dem Markt kauft man Fische। अब यहाँ पनि चाहिँदैन प्लुरल भएको भएर। Der Michel ist eine Kirsche। किन? Die Kirsche। Nina ist ein Name। किन? नाम भन्ने वर्डको आर्टिकल के हो? Der, der Name, the name। Nina is a name। Österreich ist ein Land। किन? Das Land। अब हामीले चेमा चाहिँ के गर्नुपर्ने रहेछ? म्याच गर्नुपर्ने रहेछ। कन्फ्युज नहुनु होला है, बिस्तारै बिस्तारै गर्नुहोस्। अब मैले भनेको अलिक छिटो छिटो भयो भने पनि तपाईँहरूले आफूले चाहिँ अलिकति बिस्तारै बुझ्नुहोस् है। आम सरी यदि बुझ्नु भएन भने चाहिँ होइन, अलिक छिटो भयो भने चाहिँ यो भनेको जति प्र्याक्टिस गर्यो त्यति सजिलो हुँदै जाने कुरा पनि हो। सो ट्राई है, try try try. C was passt zusammen, verbinden Sie, match, match गर्नुहोस् रे। Ist das ein Fluss? Ja, das ist die Elbe. Wir suchen ein Hotel. Suchen भनेको चाहिँ सर्च अथवा looking for. We are looking for अथवा we are searching a hotel. अब होटेलको बारेमा कहाँ भनेको छ? Hier ist das Hotel Alster। हामी एउटा होटेल खोज्दैछौँ। यहाँ चाहिँ दास होटेल भनेको the hotel Alster, यहाँ चाहिँ आल्स्टर भन्ने होटेल छ भनेर तोकेर देखाएको छ। Wo ist hier ein Restaurant? Ein Restaurant is hier। Ist das ein Geschäft? Geschäft भनेको पसल। यो एउटा पसल हो। Nein, das ist ein Büro। होइन, यो एउटा अफिस हो। Wo ist ein Markt? Market कहाँ छ एउटा market? In der Hafenstraße ist der Fischmarkt। So Hafenstraße भन्ने ठाउँमा चाहिँ के छ त? एउटा माछा बजार छ अथवा फिस मार्केट छ। D. Zwei Freunde in der Stadt. Ergänzen Sie den Dialog। So दुईजना साथी चाहिँ सिटीमा छन् रे। हामीले चाहिँ दुईजना साथी साथी बिचको डायलग यहाँनिर फिल इन the blanks गर्नु पर्यो। यो ब्ल्याङ्क्सलाई कसरी फिल गर्ने त? यहाँ तलतिर अप्सन छ। सर म पढिदिन्छु है, अनि यहाँनिर एन्सरहरू हेरेर हामीले राखौँ है त। Ich bin das erste Mal in Köln। Erste Mal, first time। Köln भन्ने सहरमा चाहिँ म फर्स्ट टाइम आएको हुँ।
अथवा मेरो फर्स्ट टाइम हो। Also dann das Programm für Touristen। त्यसो भए टुरिस्टको प्रोग्राम चाहिँ हामीले फलो गर्नु पर्यो भनेर दुईजना साथीले कुरा गरेको। Sehr gern, ich bin Tourist। म टुरिस्ट हो। Also hier ist das Römisch-Germanische Museum. Interessant. Und was ist das? Das ist ein Restaurant. Ist super. अब यहाँनिरको एन्सर हेरेर हामीले क्वेसन पत्ता लगाउनु पर्यो है। क्वेसन हो यो। नाइन भनेपछि यहाँनिर पक्कै पनि के हो त? Yes no question. Wo wohnst du भनेर भनेको पक्कै होइन। Und das, ist das ein Bahnhof? यो हुनसक्छ। Wo ist der Bahnhof? यो पनि होइन। Ist das ein Fluss? दुईटा यस नो क्वेसन छ। अब यो दुईटा मध्ये एउटा हुन्छ हाम्रो यहाँनिर क्वेसन है। एन्सर हेरौँ। Nein, das ist kein Bahnhof। यो ट्रेन स्टेसन होइन भनेर भनेको छ भने हाम्रो क्वेसन के हो त? के यो ट्रेन स्टेसन हो भनेर सोधेको भयो होइन। So und das, ist das ein Bahnhof? Nein, das ist kein Bahnhof, das ist das Rathaus। यो ट्रेन स्टेसन होइन, यो चाहिँ के हो त? एउटा अफिस हो अथवा सिटी हल, टाउन हल हो, राथहाउस हो। यहाँनिर एन्सर छ। अनि हामीलाई के को बारेमा एन्सर छ? बानहोफको बारेमा एन्सर छ भनेपछि क्वेसन के भयो त? Wo ist der Bahnhof? Bahnhof कता छ? Der Bahnhof ist dort। Dort भनेको there, त्यता छ बानहोफ। अनि अर्को question, yes no question, answer ja छ भनेपछि ist das ein Fluss? के यो एउटा रिभर हो? Ja, das ist ein Fluss। Das ist der Rhein। यो चाहिँ राइन भन्ने रिभर हो। Sehr schön। Wo wohnst du? अब किनभने यो एउटा मात्र यहाँनिर अप्सन बाँकी छ। तिमी कहाँ बस्छौ? एन्सर हेरेर पनि हामीले गेस गर्न सक्छौँ। Ich wohne hier, Bürgerstraße 37। Super, म यहाँनिर बस्छु यताउता भनेर उनीहरूले कन्भर्सेसन गरेको छन् होइन। नयाँ मान्छेलाई यसो सर देखाइदिएको भनौँ न। ओके, सो यहाँनिर चाहिँ भावेलको बारेमा, लामो भावेल कि छोटो भावेल भन्ने कुरा गरेको छ प्रोनाउन्सिएसनमा। यो चाहिँ हामीलाई त्यति इम्पोर्टेन्ट छैन भनेर म चाहिँ स्किप गर्न चाहन्छु। Fünf A B C। तपाईँहरूले जस्ट के गर्न सक्नुहुन्छ, यो वर्डहरूलाई चाहिँ आफैले प्रनाउन्स गर्न सक्नुहुन्छ। तपाईँहरूले सबै सुनेको वर्ड हो। अहिले म चाहिँ के गरिदिन्छु भने हेल्प गरिदिन्छु, एउटा एउटा वर्डहरू म पढिदिन्छु, तपाईँ सुन्नुहोस् र रिपिट गर्नुहोस् है त। जस्ट हामीले चाहिँ के मात्रै याद गर्नुपर्ने हो यो क्वेसनमा चाहिँ भने यसमा यो बोल्ड गरेको भवेलहरू चाहिँ लामो छ कि छोटो छ। लाङ भनेको लामो लामो उच्चारण गरिन्छ कि छोटो, कुर्च भनेको चाहिँ छोटो छोटो उच्चारण गरिन्छ भनेर भन्न खोजेको हो। त्यो तपाईँले पत्ता लगाउनुहोस् भनेको छ। त्यसरी पत्ता लगाउनु पर्दैन, जस्ट तपाईँले कसरी उच्चारण गरिन्छ भनेर चाहिँ सुन्नुहोस् है त। Name, Sprache, Fluss, sind, bist, lesen, wie, danke, gut। That's enough है त। तलको पनि हेरौँ, मतलब वर्डहरू प्रनाउन्स गर्न दिएको हो, सो सुनौँ है त हामीले यहाँनिर। Bahnhof, Bus, Hamburg, Land, Markt, Rathaus, Sprechen, Straße, Test। आफूले पनि ट्राई गर्नुहोस् है त। Kein Glück। अब यहाँ चाहिँ के को बारेमा आयो त? यो भेहिकल्स अथवा Verkehrsmittel। Verkehrsmittel भनेको भेहिकलहरूको बारेमा कुरा आएको छ, भोक्याबुलरीको बारेमा। सो हामीले यहाँनिर के गर्नु पर्यो त? जस्ट भोक्याबुलरीको लागि मिलाउनु पर्यो, पिक्चर हेरेर वर्डहरू मिलाउनु पर्यो। आर्टिकल अलरेडी दिएको छ, कति सजिलो होइन। Der Bus, Fahrrad, das Fahrrad, Flugzeug, das Flugzeug, die S-Bahn, das ist die S-Bahn, die Straßenbahn, Straßenbahn literally है, Straßenbahn भनेको स्ट्रिटमा चल्ने ट्रेन, S-Bahn भनेको चाहिँ यो चाहिँ स्पिड चल्ने ट्रेन S-Bahn, die U-Bahn भनेको अन्डरग्राउन्डमा चल्ने ट्रेन U-Bahn।
ओके, die U-Bahn। So Bahn चाहिँ die Bahn भएको भएर के भयो त? सबै सबै अगाडि जे आए पनि सबैजना के भयो त? डी आर्टिकल लाग्ने भयो है। जस्ट यो भेहिकल्स रिलेटेडको भोकेबुलरी मात्रै हो। अगाडि बढौँ। यसमा चाहिँ तपाईँहरूले भेहिकलहरूको नाम यहाँनिरबाट पत्ता लगाएर अनि यस्तो भनेको छ कि Welche Verkehrsmittel finden Sie in der Wortschlange? Wortschlange भनेको चाहिँ स्नेक जस्तो वर्ड छ, लामो एउटा वर्ड, ठुलो वर्ड छ यहाँनिर। यो वर्डमा चाहिँ तपाईँले के के भेहिकल्सहरू भेटाउनुहुन्छ? जस्तै बुस, त्यसपछि ट्याक्सी, त्यसपछि आउटो, त्यसपछि Fahrrad, होइन? त्यही भनेको छ। Markieren Sie, mark गर्नुहोस्। Die freien Buchstaben ergeben ein anderes Verkehrsmittel। अनि जुन यहाँ तपाईँको यहाँ खाली खाली वर्डहरू छ नि बिचमा, त्यो जोड्यो भने पनि एउटा अर्को अर्को भेहिकल बन्छ अरे के। सो त्यो भनेर भनेको छ। गरिदिइहालौँ है त। सो Zug, U-Bahn, अनि बिच बिचको गऱ्यो भने के हुन्छ? STRASSANBAHN भनेपछि Straßenbahn, होइन? Straßenbahn भन्दो रहेछ। यो पनि सानो सानो गेम पजल कि, मलाई फेरि पजलमा चाहिँ त्यति टाइम वेस्ट जस्तो मात्रै लाग्छ कि मलाई चाहिँ। Okay, so wie heißen Artikel und Plural für die Verkehrsmittel aus Aufgabe 6b? So यहाँनिर आएको सबै भेहिकलहरूको चाहिँ आर्टिकलहरू के के हो र प्लुरलहरू के के हो, त्यो चाहिँ तपाईँहरूले अब आफै पत्ता लगाउनु छ। यो चाहिँ अब खोज्ने भएको भएर के तपाईँले आफै गर्नेवाला थियो भने म चेक गराइदिन्थेँ, तर यो तपाईँहरूले पनि अब गुगल सर्चहरू गर्ने भएको हुँदाखेरि यो चेक गराइराख्नु जरुरी छैन। सो जस्ट तपाईँले के गर्नु पऱ्यो, यहाँ माथि हामीले अघि मार्क गरेको वर्डहरूको आर्टिकल के हो र तिनीहरूको प्लुरल के हो यहाँनिर लेख्नु पर्यो है त। अब Was ist das? Ein, eine oder kein, keine? So फेरि अघिको टेबल डेरबाट ein आएको थियो, das ein, die eine, अनि प्लुरल डीबाट चाहिँ के आएको थियो त? के पनि हुँदैन भनेर मैले भनेको थिएँ है। सो अब यहाँनिर चाहिँ अर्को एउटा पनि थपिएको छ। Ein यदि unbestimmte article हो भने चाहिँ हाम्रो अर्को नेगेटिभ आर्टिकल के थियो? Kein, होइन? Not a भन्नु पऱ्यो भने ein, not a भन्नु पऱ्यो भने kein। So a भन्नु पऱ्यो भने ein, not a भन्नु पऱ्यो भने kein। A भन्नु पऱ्यो भने eine, not a भन्नु पऱ्यो भने keine। प्लुरलमा पनि अ त भन्न मिल्दैन, तर नट भन्नु पऱ्यो भने चाहिँ keine भन्न मिल्छ। सो यति कुराहरू कन्ठाउनु पऱ्यो है। सो यहाँनिर हामीलाई के भनेको छ त? Auf Bild eins, यो पिक्चर वानमा चाहिँ के के छ त? Ein Bus, एउटा बस र के छ त? Fahrkarte und eine। योवाला एक्सर्साइज चाहिँ गर्नुभएको छैन भने चाहिँ प्लिज पज गरेर गर्नुहोला, किनभने तपाईँले यति गर्नुभयो भने तपाईँलाई यो वर्डहरूको मिनिङ पनि थाहा हुन्छ। जस्तै यो वर्ड, यो भनेको पिक्चर भनेको के हो त? यो Fahrkarte, ticket, ticket भन्न खोजेको तपाईँले शब्द बुझ्नुभयो। त्यसपछि टिकट भन्ने वर्डको चाहिँ आर्टिकल के रहेछ त? हुन त टिकट भन्ने वर्ड पनि जर्मन वर्ड हो, टिकट भन्ने वर्ड पनि भन्न मिल्छ, das Ticket, तर ठेट जर्मन वर्ड चाहिँ die Fahrkarte हो कि। Fahrkarte हेर्नुहोस् त, fahren भनेको ट्राभल गर्ने, Karte भनेको कार्ड, ट्राभल गर्ने कार्ड, लिटरल मिनिङ छ कि। सो दुइटै वर्ड टिकट पनि भन्छ भन्नु चाहिँ है, नभन्ने होइन। सो तपाईँलाई आर्टिकल पनि आयो, तपाईँलाई यो शब्दलाई के भन्छ भन्ने कुरा पनि थाहा भयो, र तपाईँलाई आर्टिकल जस्तै डीको ठाउँमा चाहिँ हामीले यहाँनिर के लगाएको छौँ? Eine लगाएको छौँ भन्ने पनि बुझ्नुभयो। र यहाँनिर Fahrrad, यो पिक्चर वानमा Fahrrad छ कि छैन त? छ? छैन, Fahrrad छैन। अनि त्यसपछि Fahrrad भन्ने वर्डको आर्टिकल के हो? Das। अब छैन भनेपछि हामीले के भन्न सक्यौँ त? दासलाई kein भन्न सक्यौँ। भनेपछि aber kein Fahrrad। So यही तरिकाले तपाईँले के गर्नु पर्यो? Zwei, drei, vier पनि गर्नु पर्यो। यो गर्नुभयो भने चाहिँ एकदम तपाईँहरूको ब्रेन चाहिँ राम्रोसँग एक्सर्साइज हुन्छ के, यो धेरैवटा कुरामा एक्सर्साइज हुन्छ। सो मैले चाहिँ एकदम एन्करेज गर्छु है तपाईँहरूलाई यो एक्सर्साइज गर्नको लागि। ल, गरिसक्नुभयो भने चाहिँ अब चेक गर्नुहोस्। Auf Bild zwei, Bild zwei sind Mann, कतिवटा मान छ? Ein Mann, Auto, कतिवटा आउटो छ? एउटा आउटो छ।
Ein Auto, aber Frau, Frau छ त? छैन। फ्राउको आर्टिकल के हो? Die Frau। त्यही भएर के भयो त? Keine Frau। कुन बेलामा काइन लगाउने, कुन बेलामा keine लगाउने, कुन बेलामा आइन लगाउने, कुन बेलामा eine लगाउने, ठ्याक्कै यहाँनिर आर्टिकल हेरेर होइन, त्यो शब्दको आर्टिकल के हो त्यो अनुसार तपाईँले लगाउनु पर्यो। भनेपछि सबैभन्दा मेन कुरा चाहिँ शब्दहरूको आर्टिकल चाहिँ सबभन्दा मेन हो कि त्यो थाहा भएन भने चाहिँ तपाईँलाई यो के लगाउने, यो मात्र आएर हुँदैन। यो त अब जसरी नै कण्ठ गरिन्छ होइन जाब यति त, तर यो युज गर्नको लागि तपाईँलाई बसको आर्टिकल के हो भन्ने कुरा नै थाहा भएन भने, तपाईँले डेयर हो कि दास हो कि डी नै थाहा भएन भने तपाईँले यो भनेको सेकेन्डरी कुरा हो कि। ओके, सो मेन कुरा भनेको यो बुझ्नु त पर्छ होइन, तर यो बुझ्नु अगाडि चाहिँ के बुझ्नुहोस् भने तपाईँलाई यसको आर्टिकल थाहा हुनुपर्छ। थाहा हुनुपर्छ भन्दैमा कण्ठ गर्नुपर्छ भन्ने छैन। हात हातमा मोबाइल छ सबैजनाको, मोबाइलमा एकचोटि गुगल सर्च गरेर बसको आर्टिकल के हो भनेर तपाईँले खोजेर डेयर बुस हो भन्ने कुरा काहीँ लेख्ने अथवा सम्झिने गर्नुभयो भने दुईचोटि तिनचोटिसम्म खोजिसकेपछि चाहिँ आउँछ कि। त्यो त आफ्नो दिमागलाई एकदम प्रेसर पनि दिनु पर्दैन, जस्ट आउँदै जान्छ। त्यस्तै हो, चल्ता रहेगा भन्ने जस्तै हो यो चाहिँ होइन। आर्टिकलको कारणले गर्दाखेरि एकदम धेरै दुखी पनि नहुनुहोस्, आउँछ अलिअलि। यस्तै खालको क्वेसन एन्सरहरू नै गर्नु पऱ्यो, त्यस्तो गर्नु पऱ्यो भने खोजेर लेख्नुहोस्, न त नर्मली कमन कमन वर्डहरूको चाहिँ थाहा हुनुपर्छ क्या। सबै 100% थाहा हुनु पर्दैन, जस्ट एकदम कमन आइराख्ने खाले वर्डहरूको मात्रै थाहा हुनुपर्ने हो। Nummer 3, Auf Bild 3 sind Schiffe। यहाँनिर कतिवटा सिपहरू छ त? दुईवटा सिपहरू छ होइन। भनेपछि हामीले यहाँनिर योवाला अप्सन लाग्यो यहाँनिर, भनेपछि के पनि हुँदैन। Sind Schiffe, aber Flugzeuge, यहाँनिर एरोप्लेनहरू छ त? छैन, भनेपछि यो लाग्यो Keine Flugzeuge। Vier, Auf Bild 4 sind Bahnhof। यहाँनिर बानहोफ छ? छ। कतिवटा बानहोफ छ? Ein Bahnhof। Züge, कतिवटा ट्रेनहरू छ? धेरैवटा, eins, zwei, drei, vier, धेरैवटा छ भनेपछि हामीले के पनि लगाउनु पर्दैन होइन, प्लुरलमा छ, के पनि लगाउनु परेन। Menschen, मान्छेहरू छन् त? छैनन्, भनेपछि keine Menschen। Menschen भनेको पनि प्लुरल हो, die Menschen plural हो यो चाहिँ। सो keine यहाँनिर यो this one यो क्याटेगोरीबाट लाग्यो। ओके, केही बुझ्नु भएको छैन भने चाहिँ मेबी कमेन्ट गर्नुहोस्। म एकदम धेरै नै कन्फ्युजन हुनेवाला रहेछ भने चाहिँ म पछि तपाईँहरूलाई अझै धेरै एक्सर्साइजहरू गराएर हुन्छ कि होइन, अझै धेरै बुझाएर हुन्छ कि if it needs to be addressed म फेरि पनि एड्रेस गरिदिन सक्छु। होइन भने चाहिँ सकेसम्म अलिअलि हल्का फुल्का बुझ्नु भएको छ भने नि it's okay, अगाडि बढ्नु चाहिँ त बुझेर। सो तपाईँको सिटीमा के छ के छैन त्यो लेख्नुहोस् भनेर भनेको छ। सो if you want तपाईँले आफ्नो सिटीको बारेमा लेख्न सक्नुहुन्छ। अनि कोइन्सिडेन्स नै भनौँ होइन, अपिङम भन्ने चाहिँ म बस्ने नजिकै नै हो छ है त। यो चाहिँ मैले नै लेखे जस्तो भएछ होइन। ल, तपाईँहरूले चाहिँ आफूले आफ्नो सिटीको बारेमा चाहिँ होइन के के छ भनेर लेख्न सक्नुहुन्छ। यो भनेको चाहिँ सबै के हो भने तपाईँले आर्टिकलहरू युज गर्न आओस्, प्लुरलहरू युज गर्न आओस् भन्ने हिसाबले हो, ट्राई गर्न सक्नुहुन्छ। अर्को छ यहाँनिर लिङ्क्स रेक्स गेराड आउस। यो कुन चाहिँ टपिकबाट आयो त? वेग बेस्राइबुङ भन्ने टपिकबाट आयो है। वेग बेस्राइबुङ भन्ने टपिकबाट आयो। सो यो भनेको के हो त? बाटो देखाउने अथवा way description, describing a way। अब हामीले त्यो पनि हामीले सिकेको थियौँ होइन, अगाडि जानुहोस्, दायाँ जानुहोस्, बायाँ जानुहोस् भनेर सिकेको थियौँ। सो अब हामीले के गर्नु पर्यो त? जीवनमा Hören Sie und sehen Sie den Plan an। So सुन्नुहोस् रे, hören Sie भनेको सुन्नुहोस्, sehen Sie den Plan an, अनि यो प्लान हेर्नुहोस् रे। प्लान भनेको चाहिँ म्याप भनेर भन्न खोजेको हो। सो यो म्याप हेर्नुहोस्। Welcher Weg ist das? कुन चाहिँ बाटो हो? Eins, zwei oder drei? Was ist dort? One हो कि टू हो कि थ्री हो रे? अनि त्यहाँनिर चाहिँ के छ रे? Schreiben Sie die Gebäude in den Plan। So यहाँनिर तपाईँ यहाँबाट स्टार्ट गर्नुहुन्छ यो स्टारबाट, अनि तपाईँ यहाँबाट अब उसले तपाईँलाई एक्सप्लेन गर्छ कि बाटो सिधा जानुहोस् भन्छ कि दायाँ जानुहोस् भन्छ कि बायाँ जानुहोस् भन्छ, होइन? त्यो विचार गर्नुहोस्। अनि त्यसपछि तपाईँको यो रेड बाटोबाट वानबाट गएर तपाईँ यहाँनिर पुग्नुहुन्छ कि तपाईँ च्वाई ग्रिन बाटोबाट गएर यहाँनिर पुग्नुहुन्छ कि तपाईँ येल्लो बाटोबाट गएर यहाँनिर पुग्नुहुन्छ। यहाँनिर तपाईँलाई स्ट्रिटको नामहरू पनि दिएको छ र तपाईँलाई उसले एक्सप्लेन गर्छ क्या भनेर सिधा दायाँ बायाँ भनेको हिसाबले चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। ओके, सो ट्राई गर्नुहोस् है। अब म फेरि एकचोटि सर रिभिजनको लागि गेराड हाउस भन्यो भने सिधा स्ट्रेट, लिङ्क्स भन्यो भने लेफ्ट, रेक्स भन्यो भने राइट जाऊ भनेर भन्न खोजेको। जाऊ भन्नु पर्यो भने गेहेन्जी अथवा फारेन्जी भनेर भनिन्छ है त। सो गेहेन्जी लिङ्क्स भन्यो भने लेफ्ट जानुहोस् भनेर भन्न खोजेको हुन्छ। सो यो तपाईँहरूले कतिको बुझ्नुहुन्छ, कुन चाहिँ बाटो लान्छ, वान लान्छ कि टू लान्छ कि थ्री लान्छ, बुझ्नुहोस् है त। सो अलिकति गाह्रो भयो भने चाहिँ दुई तिनचोटि सुन्न सक्नुहुन्छ। म चाहिँ एकचोटि मात्र बजाइदिन्छु अहिलेको लागि। यदि बुझ्नु भएन भने चाहिँ ब्याक गर्दै फेरि फेरि दुई तिनचोटि, दुई तिनचोटि सुन्नुहोस्, चार पाँचचोटि सुन्नुहोस्, आठ दसचोटि सुन्नुहोस् होइन। कतिचोटि तपाईँलाई पर्छ त्यतिचोटि सुनेर एन्सर पत्ता लगाउनुहोस् अनि मात्रै एन्सर हेर्नुहोस्। तर अहिले चाहिँ मैले एकचोटि मात्रै सुनाउँछु अनि एन्सर भनिहाल्छु। परेछ, गाह्रो रहेछ भने चाहिँ म एक्सप्लेन पनि गरिदिन्छु है त। So Nummer 7, exercise 7. Okay, there we go.
Aufgabe 7. Wegbeschreibungen. 1.
Entschuldigung, wo ist die Post?
Gehen Sie hier nach links und dann an der Hauptstraße nach rechts. Dann immer geradeaus und Sie kommen direkt zur Post.
Vielen Dank.
2.
Guten Tag. Ich suche das Café Delfino.
Ja, das Café Delfino ist nicht weit. Gehen Sie hier nach rechts und dann geradeaus. An der Kaiserstraße dann nach links und dort ist schon das Café.
Dankeschön.
Bitte.
3.
Hallo, wo ist bitte das Rathaus?
Das Rathaus? Gehen Sie hier nach links und dann geradeaus in die Lindenstraße. Am Rathausplatz dann nach rechts und geradeaus. Ungefähr 100 Meter. Da ist rechts das Rathaus.
Danke. Tschüss.
Tschüss.
Okay, so अलिकति गाह्रो लाग्यो भने चाहिँ तपाईँले फेरि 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 सुन्नुहोस् है। सो उनीहरूले तिनवटा तिनवटा मान्छेले तिनवटा बाटो सोध्दै थियो। सो तिनवटा बाटो, एउटा रातो, एउटा हरियो, एउटा पहेँलो रहेछ होइन। सो उनीहरूले कहाँ कहाँ जाने ठाउँको बाटो सोधेको छ त्यो तपाईँहरूले पत्ता लगाउनु पर्ने हो र यहाँनिर कहाँ पुग्छ भनेर पनि पत्ता लगाउनु पर्ने हो, त्यो पनि उनीहरूले भनेको छ है। सो डियालोग आइन्स, आइन्स हो कि च्वाई हो कि ड्राई हो, अनि उनीहरू पुग्ने ठाउँ कहाँ हो त? डियालोग आइन्स वार उसले के भन्यो यहाँबाट लिङ्क्स जाऊ भनेर भन्यो होइन। अनि त्यसपछि an der Hauptstraße rechts, so das war Nummer 2 und Post, यहाँनिर चाहिँ पोस्ट अफिसमा उसलाई जानुपर्ने रहेछ अनि उसले पोस्ट अफिसको बाटो सोध्दै थियो। त्यसपछि डियालोग च्वाईमा के भनेको थियो? यहाँबाट राइट जाऊ अनि त्यसपछि सिधा जाऊ अनि काइजर स्ट्रासमा लिङ्क जाऊ भनेर भनेको थियो होइन। भनेपछि Nummer, das war Nummer drei है, नुमर ड्राई। अनि यहाँनिर ऊ कहाँ जान खोजेको थियो? काफे डेल्फिनो, काफे डेल्फिनो, डेल्फिनो भन्ने काफेमा चाहिँ ऊ जान खोजेको थियो। अनि त्यसपछि डियालोग ड्राईमा चाहिँ उसले के भनेको थियो त? यहाँ स्टार्टबाट लिङ्क्स, त्यसपछि गेराडे आउस, अनि लिन्डेनस्ट्रासमा रेक्स, त्यसपछि गेराडे आउस भनेर भनेको थियो। यहाँनिर Rathaus. Okay, so that's war Weg eins. So यदि तपाईँहरूले बुझ्नुभएको थिएन भने चाहिँ फेरि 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 सुन्न सक्नुहुन्छ। अब त थाहा पनि भयो नि त, अब के गर्न सक्नुहुन्छ नि हेर्दै के। अब लिङ्क्स भनेको छ भने यसरी आफ्नो यसरी हात अथवा यसरी उ गरेर यसरी कर्सर उ गर्दै कहाँ कहाँ जा भन्छ, लेफ्ट जा भने लेफ्ट जाने, राइट जा भने राइट जाने गरेर हेर्न सक्नुहुन्छ है। बिस्तारै आफै एक्सप्लेन गर्न पनि ट्राई गर्न सक्नुहुन्छ, ठ्याक्क बुझिन्छ है। ओके, सो यहाँनिर मोर त्यस्तै रिलेटेड एक्सर्साइजहरू छ। 8a, Ergänzen Sie links, rechts, geradeaus. So left, right र स्ट्रेट चाहिँ तपाईँले के गर्नु पर्यो त, यहाँनिर फिल गर्नु पर्यो ब्ल्याङ्क्सहरूमा है त। सो Nummer 1 हेरौँ पहिला। यहाँनिर हामीलाई म्याप एउटा दिएको छ, बानहोफ। सो यहाँनिर बानहोफमा यहाँबाट यसरी गइरहेको छ होइन। भनेपछि Entschuldigung, wo ist der Bahnhof? एन्सरमा के भनेको छ, Gehen Sie rechts, यहाँनिरबाट राइट जानु पर्यो पहिला, अनि यहाँबाट कहाँ जानु पर्यो त? What do you think? Und dann links है। तपाईँहरूले कसरी उ गर्न सक्नुहुन्छ भने जस्ट इमेजिन गर्नुहोस् के, इमेजिन गर्नुहोस्। अब जस्तै यो मान्छेहरू यताबाट जान खोजिरहेछ भने उनीहरू यतातिर फर्किरहेछन्, यो उनीहरूको राइट साइड भयो, यो उनीहरूको लेफ्ट साइड भयो। सो उनीहरूलाई राइट जा भनेको छ। अब राइट गयो गयो गयो, यहाँसम्म पुगेपछि उनीहरू यता फर्किरहेछन्, यो उनीहरूको लेफ्ट भयो, यो उनीहरूको राइट भयो भनेपछि लेफ्ट जा भन्नु पऱ्यो नि त। सो लेफ्ट गइसकेपछि त्यहाँनिर बानहोफ आयो। अब similarly, Hallo, ich suche das Hotel Zentral. Das ist einfach. Hotel Zentral ऊ यहाँनिर रहेछ है, उनीहरू यहाँनिर छन्। Das ist einfach. Gehen Sie hier. अब यहाँबाट कहाँ जानु पर्यो त? यहाँबाट उनीहरू यतै फर्किरहेछन् भने, यता फर्किरहेछन् भने सिधै जानु पर्यो नि त। Gehen Sie hier geradeaus. Da ist der Park. ऊ यहाँनिर पार्क छ अरे। Da gehen Sie, अब उनीहरू फेरि यहीँ फर्किरहेको हुन्छ भनेपछि यता जानु पर्यो भनेपछि लेफ्ट जानु पर्यो। Da gehen Sie links und dann gleich wieder. अब यतातिर गइसकेपछि यहाँ यता माथि फर्किरहेको हुन्छ है। यता फर्किरहेपछि यो साइड उनीहरूको लेफ्ट, यो साइड उनीहरूको राइट भनेपछि gleich wieder rechts. यहाँनिर चाहिँ के भयो त? Rechts. मैले लेखि नै दिन्छु है त। Gehen Sie links, hier geradeaus. So just आफू नै यहाँ छु जसरी इमेजिन गर्नुभयो भने चाहिँ अलिकति सजिलो हुन्छ है त बुझाउनलाई। अनि Nummer 3, Entschuldigung, wo ist der Fischmarkt? ऊ यहाँनिर माथि फिसमार्ट छ, फिसमार्ट जानुपर्ने छ, यहाँ छ मान्छेहरू। सो के भनेर भनेको छ त? Der Fischmarkt hier gleich. अब यिनीहरू यता यता फर्किरहेछ होइन, यता फर्किरहेछ भने यो उनीहरूको के भयो त? लेफ्ट भयो होइन। सो here gleich links. अब यहाँनिर ठ्याक्कै तपाईँहरू लेफ्ट जानुहोस्, und dann die Straße. Left फर्किसकेपछि के गर्नु पर्यो? स्ट्रिटमा सिधा जानु पर्यो, geradeaus, सिधा जानु पर्यो। सिधा गइसकेपछि dann अब उनीहरू यहाँबाट लेफ्ट गएर सिधा गयो अगाडि, सिधा गएपछि यता फर्किरहेछन् उनीहरू, यो उनीहरूको लेफ्ट भयो, यो उनीहरूको राइट भयो भनेपछि dann rechts, right मोडिनु पर्यो। यहाँबाट राइट मोडिसकेपछि यति धेरै बाटो फेरि के गर्नु पर्यो? सिधा जानु पर्यो। Und wieder, wieder भनेको अगेन फेरि geradeaus, त्यसपछि फेरि सिधा जानुहोस्। Dann सिधा गइसकेपछि उनीहरू यहाँबाट सिधा गइसकेपछि कहाँ फर्किन्छन्? यता फर्किरहेको हुन्छन् नि, भनेपछि यो उनीहरूको राइट, यो उनीहरूको लेफ्ट। अब कहाँ फर्क्यो भन्नु पर्यो? राइट फर्क्यो भन्नु पर्यो। Dann rechts und Sie sind da, अनि त्यसपछि तपाईँ पुग्नुहुन्छ भनेर भनेको छ। सो that's how यसो म्याप, सिम्पल खालको म्याप छ भने पनि तपाईँले लेफ्ट राइट सिधा भनेर कसैलाई आफ्नो बाटोसम्म, आफ्नो डेस्टिनेसनसम्म चाहिँ तपाईँले पुऱ्याइदिन सक्नुहुन्छ। अनि यदि अरू कसैले तपाईँलाई बाटो देखाइरहेको छ भने पनि तपाईँले बुझ्न सक्नुहुन्छ है, यो शब्दहरू भएर पनि बुझ्न सक्नुहुन्छ। इम्पेराटिभ mit Sie, यो पनि एउटा एकदमै इम्पोर्टेन्ट ग्रामर हो। इम्पेराटिभ भनेको चाहिँ हामीले यदि कसैलाई रिक्वेस्ट गर्दैछौँ भने चाहिँ हामीले इम्पेराटिभ युज गर्छौँ नर्मली, अथवा कसैलाई इन्स्ट्रक्सन दिइरहेछौँ होइन, आदेश दिइरहेछौँ, यस्तो गर, उस्तो गर। अब यो पनि लगभग एउटा आदेश जस्तो त भयो नि। जस्तै तपाईँलाई कसैले बाटो सोधेको छ, म कसरी ट्रेन स्टेसन पुग्न सक्छु भन्दाखेरि सिधा जाऊ, ए, दायाँ जाऊ, बायाँ जाऊ भनेको त आदेश दिएको भयो नि त। सो त्यस्तो सेन्टेन्सहरू बनाउनलाई चाहिँ हामीले इम्पेराटिभ भन्ने खालको सेन्टेन्सहरू चाहिँ युज गर्छौँ। इम्पेराटिभ भन्ने बित्तिकै के के कुरा ख्याल गर्नु पर्यो त? जहिले पनि फर्स्टमा भर्ब आउँछ, सेकेन्डमा सब्जेक्ट आउँछ, तपाईँले कसलाई आदेश दिन खोज्दै हुनुहुन्छ त्यो सब्जेक्ट आउँछ, त्यसपछि तपाईँको आदेश के हो त त्यो आउँछ पछि है। नर्मल्ली चाहिँ यसमा चाहिँ ऊ युज हुन्छ, यो एक्सक्लामेसन मार्क युज हुन्छ, काहीँ काहीँ चाहिँ फुल स्टप पनि युज हुन्छ। तर यदि तपाईँले यहाँ झुक्केर क्वेसन मार्क युज गर्नुभयो भने चाहिँ, क्वेसन मार्क युज गर्नुभयो भने चाहिँ यो यस नो क्वेसन बन्छ। सो तपाईँले क्वेसन मार्क चाहिँ यसमा झुक्केर पनि नलगाउनु होला है। सो त्यति हो ध्यान दिनुपर्ने कुरा, भर्ब, सब्जेक्ट अनि तपाईँको आदेश। अब यहाँनिर के भनेको छ, यो भनेको छ होइन। सो भर्ब के हो? Fahren, fahren, sub sorry fahren, subject Sie। अनि तपाईँलाई आदेश के हो त? तपाईँलाई के कहाँ जानुहोस् भनेको छ त? Fahren Sie बस नम्बर 51मा जानुहोस् भनेको छ होइन। Mit Bus 51. Der Bus fährt zur U-Bahn Station. यो बस चाहिँ यो U-Bahnको स्टेसनसम्म जान्छ, यो बसमा जानुहोस्। अर्को त्यसपछि के गर्नुपर्ने रहेछ त? यो मान्छेलाई तपाईँले आदेश दिइरहनु भएको रहेछ है। फर्स्टमा लेफ्ट जानुहोस्, त्यसपछि यो बस चढ्नुहोस्, त्यो बस चाहिँ U-Bahnको स्टेसनसम्म जान्छ, त्यसपछि के गर्नु पर्यो? U-Bahn चढ्नु पर्यो रे। भनेपछि verb fahren, subject Sie, mit der U-Bahn, dann sind Sie am Bahnhof. त्यसपछि तपाईँ कहाँ पुग्नुहुन्छ त? ट्रेन स्टेसनमा पुग्नुहुन्छ। Dort ist die Hauptstraße. त्यहाँनिर Hauptstraße छ। अनि त्यहाँनिर तपाईँले के भन्नु पर्यो त? के गर्नुहोस् भन्नु पर्यो त? यति मिटर चाहिँ सिधा जानुहोस् भन्नु पर्यो। भनेपछि gehen Sie 100 Meter geradeaus. Dann kommt die Goethestraße. त्यसपछि Goethestraße आउँछ। त्यसपछि लेफ्ट जानुहोस्, एकदम सजिलो। Gehen Sie links. त्यसपछि und dann sind Sie am Hotel Schiller होइन। त्यसपछि तपाईँ होटल सिलर पुग्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले कसैलाई आदेश दिन सक्नुहुन्छ, के युज गरेर त? इम्पेराटिभ मिट जी युज गरेर। सो यहाँनिर पनि भनेको छ Antworten Sie die Pfeile in Klammern helfen. So तपाईँलाई चाहिँ यो ब्राकेटमा भएको यो उसहरूले चाहिँ, यो साइनहरूले चाहिँ तपाईँलाई हेल्प गर्छ भनेर भनेको छ। So Entschuldigung, wo ist das Rathaus? Gehen Sie geradeaus. अनि त्यसपछि कहाँ जानुपर्ने रहेछ? त्यसपछि राइट जानुपर्ने रहेछ। Dann rechts. Ich suche das Hotel Alster. म चाहिँ आल्स्टर भन्ने होटेल खोजिरहेको छु। अनि अब के भन्नु पर्यो त उ गर्नलाई, एन्सर दिनलाई? Gehen Sie कहाँ जाने त? लेफ्ट भन् देखाएको छ होइन साइनले, links und dann त्यसपछि राइट होइन, भनेपछि rechts, dann rechts. Wo ist der Hafen bitte? So port कहाँ छ त भन्दाखेरि पहिला लेफ्ट जानुहोस् अनि त्यसपछि सिधा जानुहोस्। Gehen Sie links und geradeaus भने पनि हुन्छ, dann geradeaus भने पनि हुन्छ, अथवा तपाईँले कनेक्ट गर्नलाई चाहिँ und भन्न सक्नुहुन्छ, dann भन्न सक्नुहुन्छ, danach भन्ने वर्ड पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि त्यसपछि भनेर भन्न खोजेको सबै। Entschuldigung, wo ist der Bahnhof? कहाँ छ त ट्रेन स्टेसन भन्दाखेरि सिधा left right. So gehen Sie main भनेको स्ट्रक्चर होइन, अगाडि gehen Sie लगाउनु पर्यो, त्यसपछि gehen Sie geradeaus, पहिला सिधा जानुहोस्, und links und dann rechts. Okay, so यसरी तपाईँले बाटो भनिदिन कसैलाई सक्नुहुन्छ। सो यो चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन। सो पार्टनरसँग गर्ने एक्सर्साइज हो, सो गर्नै पर्छ भन्ने छैन है। इभेन्ट्स इन हाम्बुर्ग नोइन आ, यो लिसनिङ चाहिँ त्यति त्यति इम्पोर्टेन्ट छैन, किनभने यहाँ के भनेको छ भने कुन चाहिँ वर्ड जर्मन हो भनेर भनेको छ। अब हामीले यो वर्डहरू सुनेर कुन चाहिँ जर्मन हो भनेर सुनिराख्नु त्यति इम्पोर्टेन्ट छैन होइन। अब हामीले सिक्ने धेरै जसो कुराहरू जर्मनै सिकिरहेछौँ होइन। सो यो एक्सर्साइजमा हामीले हुन्छ नि स्पेसिफिकली यो चाहिँ जर्मन हो भनेर छुट्याइराख्नलाई जरुरत छैन। तर this one is very important है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्छु म, किनभने यो एक्जाममा पनि यस्तै यस्तै प्रकारको क्वेसन आउँछ कि एउटा, त्यही भएर चाहिँ इम्पोर्टेन्ट छ यो। तपाईँले विज्ञापनहरू दिएको हुन्छ अनि विज्ञापन चाहिँ बुझ्नुपर्ने हुन्छ कि। सो विज्ञापन खालको क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट छ। र यो इभेन्ट इन हाम्बुर्ग भन्ने कुरा चाहिँ हामीले उसमा बुकमा चाहिँ हामीले स्किप गरेको थियौँ, त्यति इम्पोर्टेन्ट छैन भनेको भएर। र यो टपिक त्यति इम्पोर्टेन्ट नभए पनि यो प्रकारको क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर हामीले यो चाहिँ गरौँ है त। नोएनको बे के भनेको छ भने Lesen Sie die sechs Anzeigen। तपाईँलाई यहाँनिर छवटा विज्ञापन दिएको छ, आ बे चे डे ए एफ, र तपाईँलाई यहाँनिर चारजना मान्छेको बारेमा केही न केही इन्फर्मेसन दिएको छ। तपाईँले के भन्नु पर्यो त? यो मान्छेहरूको आवश्यकता अनुसार उनीहरूलाई कुन चाहिँ विज्ञापन म्याच गर्छ त, त्यो तपाईँले म्याच गर्नु पर्यो है त। जस्तै Familie Orchan hört gern Mozart। So उनीहरूलाई चाहिँ मोजार्ट सुन्न मनपर्छ अरे। मोजार्ट भनेको एउटा आर्टिस्ट भनौँ न होइन, जनर अफ म्युजिक होइन। सो उनीहरूलाई चाहिँ मोजार्ट सुन्न मनपर्छ अरे। अब त्यो हामीले कुन चाहिँमा पाउँछौँ त भन्दाखेरि अब तपाईँले के गर्नु पर्यो, कुन चाहिँ विज्ञापनमा उनीहरूले मोजार्ट सुन्न पाउँछन् त, त्यो तपाईँले भेटाउनु पर्यो है त। सर हेर्नुहोस्, तपाईँहरूले फर्स्टमा तपाईँहरूले आफै गर्नुहोस्, अनि त्यसपछि बल्ल मैले तपाईँहरूलाई सबैको एन्सर भन्छु है त। So Nummer F is the correct answer here। F, किनभने एफमा उनीहरूलाई मोजार्टको चाहिँ ऊ गर्न मिल्छ भनेर, के अरे गीत सुन्न मिल्छ त्यहाँनिर भनेर ऊ गरेको छ है। Benedikt und Jasmin finden Kino toll। उनीहरूलाई चाहिँ सिनेमा एकदम मनपर्छ अरे। अब सिनेमा उनीहरूले कुन चाहिँ विज्ञापनमा उनीहरूले सिनेमा हेर्न पाउँछन् त? उनीहरूले सिनेमा कुनमा हेर्न पाउँछन् त? फिल्म नाक्टमा हेर्न पाउँछन् होइन। अरूमा कुनै छ त? छैन। सो एन्सर is Nummer D। यो पछि तपाईँहरूले डिटेलमा बिस्तारै हेर्न पनि एउटा एउटा पढेर पनि हेर्न सक्नुहुन्छ। अहिले मैले पनि बुझाइदिन्छु के के भनेको छ अरूमा भनेर। Frederik hat am Montag Zeit für seine Kinder। So Monday उसँग आफ्नो बच्चाहरूको लागि टाइम छ अरे। सो यहाँनिर मन्डे गर्न मिल्ने एक्टिभिटी र बच्चासँग गर्न मिल्ने एक्टिभिटी त्यो थाहा हुनु पर्यो है त। सो तपाईँले मन्डेको कुरा हेर्नुहोस् है, मन्डे र बच्चाहरूसँग त्यो हेर्नु पर्यो। जस्तै यहाँनिर के भनेको छ, वोखनएन्ड भनेको छ। मन्डे पऱ्यो त वोखनएन्ड परेन। यहाँनिर जामस्टाग भनेको छ, जामस्टाग मन्डे पऱ्यो त परेन। यहाँ चाहिँ ल हेर्नुहोस् है त। सो वर्षमा 365 दिनै खुल्छ भनेर भनेको छ, एभ्री डे भनेको छ। सो दिनको हिसाबले मिल्यो। Für die ganze Familie भनेको फ्यामिलीको सबैजनाको लागि हुने खालको केही न केहीको विज्ञापन छ होइन। टुरिस्ट एट्र्याक्सन भनेर भनेको छ, Miniatur Wunderland। So okay, so ऊको बारेमा के ट्रेनहरूको बारेमा मिनी ट्रेनहरू हुन्छ नि, सानो मोडलहरू बनाएको हो, त्यस्तो खालको छ भनेपछि अभियसली बच्चाको लागि हुने खालको छ होइन। So this is the correct answer। So यसरी चाहिँ तपाईँले कसलाई कुन चाहिँ विज्ञापन मिल्छ भनेर उ गर पछि पनि हेर्नुहोस्, तपाईँले एक्जाममा यस्तै खालको क्वेसन आउँछ कि Johanna hört gern Deutsche Rock Musik। अब रक म्युजिक उसले कहाँनिर सुन्न पाउँछ त भनेर त अब थिएटरमा त मिल्दैन होइन। सो यो फिल्म नाक्टमा त मिल्दैन, सो यहाँनिर Hamburg rockt und swingt, यसमा उसले रक म्युजिक सुन्न पाउँछ होइन, ज्याज भनेर भनेको छ। So A is the correct answer. So sir हेर्न सक्नुहुन्छ सबै प्रोग्रामहरूकै बारेमा होइन, कहाँ के प्रोग्राम भइरहेछ, जस्तै थिएटरको प्रोग्रामहरू के के छ यहाँनिर। कसैलाई मलाई थिएटर हेर्न मन लाग्छ त्यस्तो भनेको थियो भने यहाँनिर मिल्थ्यो होइन। त्यसरी को मान्छेलाई के कुन चाहिँ विज्ञापन मिल्छ त्यो तपाईँले ऊ गरिदिनु पर्ने हो कि त्यो चाहिँ तपाईँले म्याच गराइदिनु पर्ने हो। सो सर हेर्न सक्नुहुन्छ अरूहरूमा पनि। नर्मल्ली कहिले हुँदैछ, कति पैसा छ, कसको लागि हो र के हुँदैछ, त्यो कुराहरू तपाईँले फाइन्ड आउट गर्नुभयो भने चाहिँ म्याच गर्नलाई अलिकति सजिलो हुन्छ। ओके, सो अब यो अरू कुराहरू त त्यति इम्पोर्टेन्ट छैन। जस्तै अब यो चेमा के भनेको छ, फेरि यो विज्ञापनहरू पढ्नुहोस् अनि त्यसपछि इन्टरनेसनल वर्डहरू के के छ, इन्टरनेसनल वर्डहरू चाहिँ मार्क गर्नुहोस् भनेर भनेको छ। अब तपाईँले गर्दा पनि हुन्छ। अब जस्तै फेस्टिभल, ओपन एयर फेस्टिभल भनेको के भयो, यो पनि इन्टरनेसनल वर्ड। जर्मन लर्न गर्दैछौँ हामीले, हाम्रो लागि इङ्ग्लिस पनि त काइन्ड अफ इन्टरनेसनल वर्डै भयो नि त। म्युजिकल भनेको, क्विन भनेको पनि त इङ्ग्लिस वर्डै भयो नि त इन्टरनेसनल। सो लेख्दा पनि हुन्छ, लेख्नै पर्छ भने not very important है। Nummer 10, Artikel lernen, Artikel lernen। अब यहाँनिर तपाईँले पाँचवटा वर्डहरू खोज्नुहोस् डिक्सनरीबाट, अनि त्यसपछि आर्टिकल, वर्ड र प्लुरल लेख्नुहोस् भनेको छ, तपाईँहरूको काम है। अर्को डेर, दास ओ र डी, यो वर्डहरू चाहिँ मास्कुलिन हो कि नोइट्रम हो कि फेमिनिन हो मार्क गर्नुहोस् रे। कसरी मार्क गर्नुहोस् रे? कलरले मार्क गर्नुहोस् रे होइन। डेयर छ भने ब्लाउ मतलब ब्लू कलर, दास छ भने ग्रिन मतलब ग्रिन कलर, डी छ भने रोड मतलब रेड कलर लगाउनुहोस् भनेर भनेको छ। सो यसरी लगाए पनि हुन्छ, लेखे पनि हुन्छ। सो आर्टिकल लर्न गर्ने अर्को एउटा तरिका चाहिँ तपाईँहरूले कलरले मार्क गर्न सक्नुहुन्छ, किनभने यस्तो हुन्छ अरे कि कलरले मार्क गर्यो भने चाहिँ जस्तै तपाईँको माइन्डले अथवा तपाईँको ब्रेनले एउटा प्याटर्न खोजिरहेको हुन्छ केही कुरा रिमेम्बर गर्न भने चाहिँ एउटा कलरको प्याटर्नले गर्दाखेरि चाहिँ कहिलेकाहीँ रिमेम्बर हुनसक्छ। जस्तै आउटो भन्ने वर्ड छ अरे, तपाईँले धेरै पढ्नुभयो अरे, दास आउटो दास आउटो दास आउटो भनेर धेरै पढ्नुभयो अरे, अनि एक्जामको बेलामा तपाईँलाई दिमागमा ला अब आउटोको आर्टिकल के हो भनेर तपाईँले बिर्सिनु भयो अरे। तर तपाईँलाई कहिलेकाहीँ तपाईँको ब्रेनले कसरी पनि हेल्प गर्न सक्छ अरे भने, जस्तै तपाईँले कुनै दिन पढ्दाखेरि, जस्तै यही एक्सर्साइज गर्दै हुनुहुन्छ अरे आज, अनि एल्फ आ गर्दाखेरि तपाईँलाई आउटोको चाहिँ तपाईँले ग्रिन कलर लगाउनु भएको थियो अरे, किनभने तपाईँलाई यहाँनिर दास ग्रिन हुन्छ भनेको छ होइन। सो तपाईँले यो वर्डै बिर्सिनु भयो भने पनि कहिलेकाहीँ चाहिँ त्यो आउटोलाई मैले कुन कलरले लगाएको थिएँ भन्दाखेरि ग्रिन लगाएको थिएँ भने ग्रिन भनेको दास हो भने त्यसरी पनि याद हुन्छ अरे कि। त्यो भएको भएर चाहिँ गर्नुहोस् भनेको हो। तपाईँको दिमागले जसरी टिप्छ होइन त्यसरी तपाईँले गर्न सक्नुहुन्छ। यो पनि आइडिया अपनाउन सक्नुहुन्छ तपाईँले होइन। पहिला पहिला मैले पढ्दाखेरि पनि तिनवटा पेन हुन्थ्यो मसँग होइन, ब्लू ग्रिन रेड पेन हुन्थ्यो। अनि कुनै नयाँ वर्ड सिक्ने बित्तिकै त्यो जुन आर्टिकल हो त्यो वर्डको होइन, म त्यही कलरको पेनले त्यसलाई लेख्थेँ आफ्नो नोट कपीमा, त्यसरी गर्थेँ। सो मेबी त्यसैले पनि हेल्प गर्न सक्छ। यदि तपाईँलाई पनि हेल्प गर्छ जस्तो लाग्छ भने you can do it, होइन ठिकै छ म यत्तिकै नै पनि ठिकै छ जस्तो लाग्छ भने तपाईँले जे गर्न पनि सक्नुहुन्छ है। तर इम्पोर्टेन्ट के हो, वर्डको आर्टिकल थाहा हुनु पर्यो। जस्तै die Ärztin, der Student, der Techniker, der Beruf, das Büro, die Stadt, das Auto, der Bus, der Plan, die Fahrkarte, der Tag, die Stunde, die Woche, der Monat, das Jahr। र सँगसँगै मिनिङहरू पनि थाहा हुनु पऱ्यो है। लगभग तपाईँहरूलाई धेरै जस्तो वर्डको त मिनिङ थाहा छ होला यसमा। प्लान भनेको म्याप होइन, सिटीमा अघि प्लान देखाएको थियो नि हामीलाई म्याप होइन। फारकार्ट टिकट भइहाल्यो, आउटो भनेको गाडी भइहाल्यो, Stunde hour, Woche week. So it's not very difficult. So यो वर्डहरूलाई चाहिँ उनीहरूको आफ्नो कलरमा चाहिँ बनाऊ भनेर, जस्तै बुक दास बुक हो नि त, अनि ग्रिन कलरको बुक बनाउनुहोस्, अनि सिफ भनेको दास सिफ ग्रिन कलरको डुङ्गा बनाउनुहोस् भनेर भन्न खोजेको। यो पनि it's not very important है, यो अरूहरू कुनै पनि त्यस्तो इम्पोर्टेन्ट छैन। सो यति हो क्यापिटल ड्राईको एक्सर्साइजहरू बुकबाट। I hope तपाईँले सबै आफै गर्नुभयो फर्स्टमा र तपाईँहरूले गर्नुभएको चाहिँ मिल्यो पनि होला। यदि मिलेन भने चाहिँ फेरि फेरि गर्न पनि सक्नुहुन्छ। यदि केही कुरा मैले बुझाएको बुझ्नु भएन भने चाहिँ फेरि you can go back to Kapitel 3मा हामीले कहाँनिर यो पढेको थियौँ। जस्तै आर्टिकलको कुरा, unbestimmte आर्टिकलको कुरा बुझ्नु भएको छैन भने हामीले कहाँनिर पढेको थियौँ, त्यसमा गएर रिभाइज पनि गर्न सक्नुहुन्छ। अथवा अरू तरिकाहरू पनि छ रिभिजन गर्ने, होइन, अथवा बुझ्ने, त्यसरी पनि बुझ्न सक्नुहुन्छ तपाईँले। मेबी युट्युबमा अरू अरू त्यो टपिकको मात्रै अरू भिडियो हेरेर पनि बुझ्न सक्नुहुन्छ। सो फेरि छर्लङ्ग 100% बुझ्नुपर्छ भन्ने पनि छैन। लगभग 70-80% बुझ्नु भएको छ भने चाहिँ अगाडि बढ्दा पनि खासै केही फरक पर्दैन। सो हेर्नुहोस्, गर्नुहोस्, keep learning, keep doing exercises. अब हामी नेक्स्ट भिडियोमा भेटौँला। Thank you so much for watching. Thank you so much for doing exercises with me. यदि लास्टसम्म हेरिरहनु भएको छ भने thank you. Tschüss. Auf Wiedersehen.